महानुभाव, यहाँ लाहुरेहरू माझमा हाम्रो अब प्रस्तावित मेयर साहब यसरी आइसक्नु भएको छ।
ल ल।
आज त मैले एउटा माध्यम मेयरमा लड्ने एउटा माध्यम चाहिँ श्रद्धेय अध्यक्ष हर्क साम्पाङ मार्फत र सम्पूर्ण समर्थक मामाहरूको तर्फबाट र सम्पूर्ण श्रमदाता समर्थकको तर्फबाट मैले चाहिँ एउटा टिकट बाटो तय मात्रै गरेको छु।
एउटा बोधि वृक्षको पेड रोप्ने, रुख रोप्ने, त्यसमा चाहिँ भोलिपल्ट ठुलो खुङ्ला बनाएर उहाँले चाहिँ उहाँको नाममा लेखेर राख्ने।
ल ल। माननीय हर्क साम्पाङ सर धरानमा उहाँले 10 वर्ष दुःख गरेर एउटा अभियन्ताको रूपमा आएर गएको चुनावमा उहाँ मेयर भएर आइसक्नु भएपछि एउटा हामीलाई एकदमै अर्कै खालको एउटा विश्वास उहाँले दिलाउनु भएको छ।
हामीले चाहेको मनमा राखेको व्यक्ति हाम्रो निवर्तमान अध्यक्षज्यू धनबहादुर राईज्यू चाहिँ उहाँलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट अब आउनेवाला हाम्रो पोटेन्सियल मेयरको रूपमा आज एनाउन्समेन्ट भएछ। यो मैले भर्खर मात्रै चाल पाएँ। यसको लागि चाहिँ के भन्ने अघि कुरा भइसकेको छ, हामीले भन्ने उस नै छैन यहाँलाई।
एउटै विचारले अगाडि बढिँदैछ, which is धेरै धेरै राम्रो कुरा हो। अब हाम्रो श्रम बाँच्यो, हाम्रो संस्कृति बाँच्यो, हाम्रो संरचना बाँच्यो।
दर्शक महानुभाव, यहाँ लाहुरेहरू माझमा हाम्रो अब प्रस्तावित मेयर साहब यसरी आइसक्नु भएको छ। हाम्रो धनबहादुर राई ल यसरी आइसक्नु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गोर्खा चौतारीमा छु। यतिखेर धरानका विकासमा समृद्धिमा लागिरहने लाहुरे समुदायको उपस्थिति रहेको छ। यहाँ अहिले धरान 4का निवर्तमान अध्यक्षज्यूको पनि उपस्थिति रहेको छ र हाम्रो कर्ण मामा यहाँ अब कार्यक्रम सुरु गर्दै हुनुहुन्छ।
सबैलाई यता ध्यान आकर्षण गराएँ, सबैलाई म जय गोरख सबैलाई। अनि आज बडो खुसीको दिन पनि छ है, आज हाम्रो श्रम डे पनि हो र त्यही कारणले गर्दा श्रम डे भन्नु साथै मलाई त खुसी लाग्छ, तर मेरो हातले नगरे तापनि सबै जम्मा भएर एकमुष्ट काम गर्नु पाउँदा ज्यादै खुसीको दिन पनि आउँछ। र त्यसै गरी हिजो हामीले केही क्षणसम्म टाढाबाट काभ्रे प्लानचोकबाट चाहिँ ल्याएको यो बोधिचित्तको फुल के अरे बिरुवा रोप्यौँ। त्यस पश्चात हामी छुट्याएका थियौँ र त्यतिखेर कुरा पनि गऱ्यौँ केही मात्रामा है। यहाँ कुरा गर्दा गर्दै कहिलेकाहीँ त्यो कुरा सत्य पनि हुँदो रहेछ है। अनि यहाँ हाम्रो हुनेवाला मेयरको कुरा चर्चा हुँदाहुँदै अनि कसले कताबाट कसले कुरा कता लगायो, फेरि हामी धेरै फेरि हामी भुपूहरूपट्टि बङ्ग्यौँ। फेरि यदि तमाम हाम्रो कामनाहरू पुरा हुँदैन भने हामी फेरि बङ्गिन सक्छौँ भनेर पनि हामीले कुरा गरेका थियौँ। तर आज आउनुसाथ फेरि यहाँ खुसीको खबर सुनियो है।
आज
र यो 84 सालको आउँदो चुनावमा चाहिँ हाम्रो 4 नम्बर वार्डका भूपू अध्यक्ष धनबहादुर राईज्यू चाहिँ हाम्रो नगर प्रमुखको लागि हाम्रो संस्कृति पार्टीबाट चाहिँ चयन हुनुभएको रहेछ। त्यसको लागि हामीलाई खुसी लाग्यो। र हिजो अघि पनि कुरा गऱ्यौँ कि मतलब मेयरले के अरे भूपू मेयरले कान त सुन्नु भएछ क्या हो भनेर हँसी मजाक पनि गऱ्यौँ है। किनभने हामीले पहिलादेखि श्रमको जसले काम देखाएर गरेको छ त्यस्तो त्यस्तो व्यक्तिहरूलाई मात्रै चयन हुन्थ्यो र त्यो कारणले गर्दा यता कता सुनिएको हिसाबले सुन्नुभएछ, खुसी खबर सुन्नु पाइयो। र धनबहादुरजी हाम्रो आउँदो सालमा चाहिँ मेयरको उम्मेदवार हुनुहुन्छ र यही खुसीमा आज हामी एउटा बोधिचित्त पनि रोप्छौँ है। त्यसमा त्यो बोधिचित्तमा भोलिपल्ट ठुलो मारमा धनबहादुर राईज्यूले लेखेको डेट सेट पनि हामी त्यो बोधिचित्तमा हाल्छौँ। र आज आएर यो आज हामी एउटा खदामण्डल पनि गर्न गइरहेछौँ। यो खदामण्डल फेरि हाम्रो भूपू अध्यक्ष हुनेवाला मेयरज्यूले लगेर थपक्क लगेर राख्ने, त्यो जितको दिनमा चाहिँ त्यही खदा चाहिँ लगाउनु पाओस् हामीले है। त्यो कामना चाहिँ हामीले राखेर अनि आज हाम्रो यो श्रम संस्कृति पार्कमा है, यो गोर्खा चौतारीको अभियानमा आज श्रम डेको टाइममा र हाम्रो कार्यवाहक अध्यक्ष के अरे पुनेन्द्र साहबज्यूलाई खदा लगाएर उहाँलाई यो नयाँ कुरा सुनेको हिसाबले उहाँलाई शुभमङ्गलको साथमा हामी करतल ध्वनिको साथमा उहाँलाई सम्मान गर्दछौँ। खदा लगाइदिनुको लागि म अनुरोध गर्दछु। ल ल अब उहाँहरूको अब प्रतिबद्धता पनि सुन्न हामी आतुर छौँ। यो समय छोटो छ, छोटो समयमा नै हाम्रो टिमले चाहिँ यो काम पुरा गर्नेछौँ। उहाँको प्रतिबद्धता जाहेर गरिदिनुको लागि हाम्रो हुनेवाला मेयरज्यूलाई दुई शब्द राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद त यहाँ झगडा झन्डै गर्नु पऱ्यो भन्ने पनि सुनेँ मैले, त्यसले गर्दा हो कि होइन त्यो चाहिँ होइन। अनि तिनै तहको लाहुरे मामाहरूलाई अत्यन्त धन्यवाद। यहाँहरूले म वडा अध्यक्ष भइरहँदा र राजीनामा दिएर साधारण सदस्य मान्छे आम नागरिक भइरहँदा पनि यहाँले जुन खालको अतुलनीय भूमिका मैले गरिरहेको कामलाई समर्थन गर्न यहाँहरू जसरी क्याम्पेन चलाएर यहाँहरूले जुन खालको चाहिँ साथ सपोर्ट दिनुभयो त्यसमा यी सम्पूर्ण लाहुरे मामाहरू हुनुहुन्छ, व्यक्ति व्यक्तिको नाम लिनुभन्दा पनि। र अब र मान्यज्यूले धरान छोडेर जाँदै गर्दा र कार्यवाहक मेयरहरूले चलाइरहँदाखेरि जुन खालको यो गोर्खा चौतारी संस्कृति पार्कभित्र अथवा श्रमदानबाट बनिएको संरचनाहरू जे जति छन् ती संरचनाहरू अलिकति बेवास्ता गरिएको, अलिक सौतेनी व्यवहार भएको, विभेद गरिएको जस्तो, मनैबाट नहुने जस्तो देखिने होइन। अब जस्तो त्यहाँ तलको त्यो रोज गार्डनको पानी फेल्ने मेसिन 2 हप्ता भइसकेछ मोटर, त्यो मोटर अहिले पनि बनेको छैन। तर हिजो म प्रमुख प्रशासकीय अधिकृतसँग गएर कुरा गर्दा उहाँले इन्ट्रेस्ट देखाउनु भएको छ। यहाँ रिमा गुरुङले पनि भन्नुभएको छ हिजो चाहिँ आउँछ भनेको छ, बनेर भन्नुभएको छ। त्यो बनेपछि तुरन्त त्यसलाई जोड्नुपर्छ। यसको आम्दानी चाहिँ यति आम्दानी, त्यो आम्दानी लगेर नगरकोषमा जोडिने, हरेक खर्चमा बास्केटमा राखेर चाहिँ खर्च गर्ने, जसले गर्दाखेरि चाहिँ आफू म राम्रो हुँ भन्न सक्ने मान्छेले यसबाट आम्दानी भएपछि यसलाई पनि चाहिँ तपाईँको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, यसलाई अपनत्व लिनुपर्छ, यसको लागि चाहिँ हेरचाह गर्नुपर्छ भन्ने कुरा व्यवस्था गरिएको कुरामा आज त मैले एउटा माध्यम मेयरमा लड्ने एउटा माध्यम चाहिँ श्रद्धेय अध्यक्ष हर्क साम्पाङ मार्फत र सम्पूर्ण समर्थक मामाहरूको तर्फबाट र सम्पूर्ण श्रमदाता समर्थकको तर्फबाट मैले चाहिँ एउटा टिकट बाटो तय मात्रै गरेको छु। अब चुनाव पश्चात जनताको अनुमोदनबाट मेयर भएर आएको खण्डमा त्यो कामहरू गर्दै यसको स्तर उन्नति गर्दै अरू श्रमबाट गर्न सकिने काम थुप्रै छन्। हामीले त्यो कामहरू कुन कसरी गर्ने भनेको चाहिँ सल्लाह लिएर के अरे समन्वय गरेर अगाडि बढ्ने कुरा छ। र हामीलाई फलामे पुल बनाइरहँदा यो गोर्खा चौतारी टिमले अत्यन्तै ठुलो भूमिका खेलिदिनु भएको छ। अस्ट्रेलिया, हङकङ, युरोप, युकेबाट पनि क्याम्पेनहरू चाहिँ दर्शा गरिदिनु भएको छ। ल सम्पूर्णलाई धन्यवाद छ। र त्यसरी त्यो गरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद। र ल ल हुन्छ, हाम्रो मान्यज्यू पूर्ण क्याप्टेनज्यूलाई पनि यो कार्यक्रममा स्वागत गर्दछौँ र धन्यवाद छ। अनि यसरी हामी गर्दै जाँदाखेरि यहाँ तपाईँहरूले पटक पटक डेलिगेसन जाँदा, पटक पटक भन्दा, पटक पटक रिक्वेस्ट गर्दा पनि त्यो कुराहरू नसुनिरहेको देख्दा हाम्रो पनि मन दुख्छ। हाम्रो लगानी पक्कै छैन होला, तर पसिना यहाँ गएको छ, पसिना बगेको छ, हामीले बगाएको छौँ। त्यसो हुनाले यो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले खाइ नखाइ पठाएको पैसाले बनेको संरचना हो र यसमा यो हेर्नको लागि आएको मान्छेले तिरेको करबाट नगरको आर्थिक पाटोमा बलियो एउटा खम्बाको रूपमा चाहिँ भूमिका खेलिरहेको हुँदाहुँदै पनि यसलाई व्यवस्था गरिने काम गरेको हुँदा त्यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण। यदि तपाईँहरू लगायत श्रमदाता लगायत धराने जनताले मेयर पदमा चुनाएर लगेको खण्डमा, चुनाएर पुऱ्याएको खण्डमा चाहिँ हामी यसलाई जसरी हिजो हामी आम नागरिक हुँदा, पूर्व वडा अध्यक्ष हुँदा जसरी हामी श्रममा जुटिराख्यौँ त्यसरी जुटेर तपाईँहरू हुन त एक्लैले केही पनि गर्न सक्दैन। तपाईँहरूसँग भएको क्षमता, अनुभव, तपाईँहरूसँग भएको पाखुरा, आर्थिक सहयोग हामीसँग भएको बुद्धि विवेक सबै मिलाएर हामी त्यो कामहरू गर्नेछौँ र हामी सबैको लागि हो भन्ने गरी गर्नुपर्छ भन्ने लाग्छ। अब त बिस्तारै बिस्तारै हामी सङ्गठन विस्तारदेखि भोट माग्ने कुरामा पनि हामी सम्मिलित हुन्छौँ भन्ने लाग्छ। र हाम्रो मान्यज्यू हाम्रो पूर्ण क्याप्टेन सर अगाडि आइसक्नु भएको छ। यति भन्न चाहेँ र मामाहरूले जे सोच्नुहुन्छ, जे देख्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले मेयरको पदमा होइन कि आम धराने जनताको हिसाबले तपाईँहरू आएर चाहिँ यो गर्नुपर्छ भन्ने सल्लाह दिनु पनि पर्छ तपाईँहरूले। किनभने हामीले सबै कुरा चाहिँ मै जान्दछु भन्ने हुँदैन। एउटा एउटा पाटोमा कसैले जानेको हुन्छ होला, तर सबैले सबै पाटोमा जानेको कम मान्छेले हुन्छ। त्यस हुनाले यसो गर्न सकिन्छ भन्ने खालको चाहिँ भयो भने हामी त्यो काम गर्न सक्छौँ भन्ने लाग्छ। र समन्वयकारी भूमिका खेलेर जाने कुरामा र धरानमा तिनै तहको लाहुरे मामाहरूको शिर ठाडो पार्ने कुरामा चाहिँ धनबहादुर राई कहिले पनि चुक्दैन भन्न चाहन्छु। धन्यवाद।
आगामी 84का मेयरज्यूलाई है उहाँले प्रतिबद्धता जनाउनु भयो र हाम्रो कार्यक्रम अनुसार अहिले एउटा बोधि वृक्षको पेट रोप्ने, रुख रोप्ने, त्यसमा चाहिँ भोलि पर्सि ठुलो खुङ्ला बनाएर उहाँले चाहिँ उहाँको नाममा लेखेर राख्ने। र अहिले हाम्रो मानवज्यू पनि भर्खर आइपुग्नु भएको है र उहाँलाई अग्रिम शुभकामना दिनुलाई म खदाद्वारा चाहिँ हाम्रो अध्यक्ष पनि हुनुहुन्छ र माननीय पनि हुनुहुन्छ यो गोर्खा चौतारीको, र उहाँलाई खदा लगाइदिनु भने म अनुरोध गर्दछु।
ल ल
हाम्रो मनको कुरा भयो। आउने दिनहरूमा पक्कै पनि हामीले सोचेको जस्तो नै हुनेछ। उहाँलाई चाहिँ अग्रिम शुभकामना छ।
हामी झन्डै जुध्यौँ दुईजनाको सम्बन्धमा हेर्नु त।
है ल
ल धन्यवाद छ। अब हाम्रो कार्यक्रम चाहिँ यो बोधि वृक्ष रोप्ने कार्यक्रम रहेको हुनाले है त्यसमा लागेर अनि हामी फेरि यो बाँसको जारा आज रोप्नेछौँ, जसले गर्दा पहिरो थाम्ने काम हुन्छ। आजको घाम पनि निकै टन्टलो छ, के अरे पानी सानीको व्यवस्था गर्ने
ए हाम्रो भाइ
ल सचिवजी आइपुग्नु भयो है। ल आज ल ल ल
हजुर
विषयमा हाम्रो कार्यवाहक अध्यक्ष पुलिन्द्र साहबलाई राख्नुलाई म अनुरोध गर्दछु।
हजुर, धन्यवाद कर्ण सर। यहाँ उपस्थित हाम्रो माननीय क्याप्टेन पूर्ण सर, अब नि वर्तमान नभनौँ पोटेन्सियल हाम्रो धरान नगरका मेयर हाम्रो धनबहादुर सर, सचिव हाम्रो प्रेम सर, अनि यहाँ उपस्थित तिनटै सर्भिसको हाम्रो सिनियर मेम्बर सरहरू, सबै सरहरू, बहिनी आउनुभयो, एकदमै खुसी लाग्यो। अनि मिडियाकर्मी, हाम्रो यो गोर्खा चौतारी टिम हामी हरेक हप्ताको बिहिबार हामीले सुरुमा हाम्रो सल्लाह अनुसार यो श्रम मात्र नभएर हामीले यत्रो दुःख गरेर बनाएको संरचनाको रेखदेख र यहाँ के कसो भइरहेछ बुझ्नको लागि हामी हरेक हप्ता जम्मा हुन्छौँ। र विशेष गरी आज चाहिँ अब अहिले हामीले यहाँ माथि यो पोहोर लच्केको यो भित्ता पाखालाई चाहिँ के अरे संरक्षण गर्नको लागि हामीले धेरै आइडिया लगाएर दुःख गरेर त्यहाँ बिरुवाहरू रोप्ने काम, फेन्सहरू लगाउने काम भइरहेको हुनाले आजको मुख्य गरी हाम्रो फोकस चाहिँ यो बाँस अनि अम्लिसो रोप्ने छ। र त्यहाँ चाहिँ बाक्लो तरिकाले बाँस रोप्नको लागि मैले बाँसहरू बन्दोबस्त गरिसकेको छु। यसको डबल अझै तल थुप्रिएको छ। आउने हप्ता अर्को हप्तासम्ममा हामी त्यहाँमाथि मालिङ्गो घारी जस्तै बाँस उम्रिने गरी लाउन सकिन्छ। गर्दाखेरि आजको मेन कामको विषयमा मैले हजुरहरूलाई त्यो जानकारी गराएँ। तर त्यतातिर जानुभन्दा पहिला हिजो हामीले धेरै टाढादेखि यस्तो बहुमूल्य चिज प्राप्त गऱ्यौँ। काभ्रेबाट चाहिँ 3जना सरहरू आउनुभयो, उहाँहरूले 6वटा बुद्ध चित्तको के अरे बिरुवाहरू ल्याएर हामीलाई दिइराख्नु भएको छ। हिजो 2टा रोपियो, अब हामीसँग 4वटा बाँकी छ। कता अहिले हाम्रो यहाँ कार्यक्रम सकेपछि पहिलो कार्यक्रम हाम्रो अब हुनेवाला हाम्रो नगर प्रमुखको हातबाट चाहिँ एउटा बिरुवा उ यहाँनिर रोपिने छ। र अघि हाम्रो कर्ण सरले भनिहाल्नुभयो, त्यो पछि फस्टाएर ठुलो भयो भने उहाँको नाम लेखिनेछ त्यहाँनिर।
अनि बाँकी त्यो रहेको बिरुवा चाहिँ अलि भरे रोप्छौँ। हाम्रो आजको मुख्य प्रायोरिटी चाहिँ यो हो। अब यता कार्यक्रममा लाग्नुभन्दा पहिला विशेष गरी जुन हाम्रो कर्ण सरले धेरै कुरा भनिसक्नुभयो, म त्यसैमा अलिकति जोड्न चाहन्छु। हामी धरानमा रहँदै बस्दै आएको वर्षौँ भयो। हामीले भन्नु पर्दाखेरि अलिअलि पञ्चायतकालको के अरे धुवाँ धुलो पनि भेटाएकै हो। त्यसपछि नेपाली कङ्ग्रेस आयो, आशा लाग्यो, हुँदा हुँदा सेल्लिँदै गयो। पछि एमाले आयो, धेरै आशा जागेको थियो, तर अन्तमा सेल्लिँदै गयो। 10 वर्षको जनयुद्धपछि केही नै चेन्जेस हुन्छ कि भन्ने सबैलाई आशा लागेकै हो। अब त्यसमा हामी साथ सपोर्ट नदिने कोही पनि छैन, तर आखिरीमा ठाउँमा पुगेपछि आफ्नै तरिकाले रमाउन थाले। त्यसो भएको हुनाले हामी जो दुःख गर्ने जहीँको त्यहीँ रह्यौँ, तर के अरे देखावटी रूपमा यो गर्छु त्यो गर्छु भन्दै पब्लिकलाई अल्मल्याएर ठाउँमा पुग्ने मान्छेहरू कहाँ कहाँ पुग्यो पुग्यो, उनीहरू अब जिउँदै स्वर्गमा पुगेर बस्ने अवस्थामा पुगेको छ। गर्दाखेरि हाम्रो देशको अवस्था के हो, हाम्रो देशको समस्या के हो, के कारणले चाहिँ हाम्रो देश गए गुज्रेको यो अवस्थामा पुगिराखेको छ, कहिले विकास हुँदैन, कहिले हामी अगाडि बढ्दैनौँ भन्ने कुरो कति तपाईँ हामीलाई प्रष्टै छ। किनकि तपाईँ हामी बाहिर गएर केही समय भए पनि हामीले अरूको देशलाई हेरेर आएको छौँ, त्यहाँको विकास कार्यक्रमहरू हेरेर आएको छौँ, त्यहाँको सिस्टमहरूलाई हेरेर आएको छौँ र यहाँ आइसकेपछि हामीले अब त्यो कुराहरू 1% पनि पाइँदैन। र हरेक कार्यालयमा जाँदाखेरि शब्दै पछि रिसले आगो बल्छ, तर के गर्नु, अप्सन छैन। त्यसो भएको हुनाले हामीले बल्ल तल्ल एउटा चाहेको पक्का गाउँठाउँको आवश्यकता अनुसार लिडर कस्तो खालको लिडर हुनुपर्छ भन्दाखेरि धेरै पढालेखा भएको डराउने मान्छे पनि लिडरमा हुँदैन। पढालेखा सँगसँगै उसकोमा लिडरसिप हुनुपर्छ, लिड गर्नु सक्ने मान्छे हुनुपर्छ। लिडर भएपछि एक्जाम्पल तरिकाले चाहिँ अगाडि लिड गर्नु सक्ने खालको लिडर चाहिन्छ। त्यसरी नै हाम्रो माननीय हर्क साम्पाङ सर धरानमा उहाँले 10 वर्ष दुःख गरेर एउटा अभियन्ताको रूपमा आएर गएको चुनावमा उहाँ मेयर भएर आइसक्नु भएपछि एउटा हामीलाई एकदमै अर्कै खालको एउटा विश्वास उहाँले दिलाउनु भएको छ। अनि उहाँले गर्नुहुन्छ पनि अहिलेसम्मको काम हेर्दाखेरि। तर उहाँहरू जस्तो लिडर अझै धेरै जन्मिनुपर्छ, किनकि तपाईँ हामीले देखेकै छौँ माथि पुगेपछि अब थोरै सङ्ख्या भइसकेपछि अरू सङ्ख्याले पेलिने चलन छ, तर अब पेलिँदा पेलिनेवाला छैन। जसले गर्दाखेरि उहाँले जुन एउटा मार्गनिर्देश तपाईँ हामीलाई दिएको छ, हामीलाई एउटा आशा को मार्ग दिएर उहाँ जानुभएको छ र अब उहाँहरू हाम्रो पूर्ण सरहरू उता जानुभएको छ। तर अब यहाँ हाम्रो स्थानीय लेभलमा हामीलाई चिन्ता थियो, हामीले यत्रो दुःख गरेर लगानी गरेर रात दिन हामीले के अरे खोला नाला बाढी पहिरो केही नभनी हामी यत्रो दुःख गरेर हामीले यस्तो बनाएकोहरू संरचनाहरू ओझेलमा पर्ने हो कि भोलि गएर यो तलको यो बिपी पाखहरू जस्तै हुने हो कि भनेर हामीलाई ठुलो चिन्ता थियो। र हाम्रो पार्टीबाट सुरुमा 4-5 जना मेयरको आकाङ्क्षीहरू देखिँदाखेरि ओहो हाम्रो पार्टीभित्र पनि पो अरू पार्टीहरू जस्तै हुने कि भनेर हामीलाई धेरै चिन्ता लागेको थियो, पिर लागेको थियो। तर हाम्रो पार्टीभित्र हामी कति महान सोच भएको टिमहरू जम्मा भएको रहेछौँ भनेर अहिले यसले प्रमाण गर्यो। सुरुमा हाम्रो दिनेश सर, हाम्रो प्रेम सर अनि सुमन सरहरूले पार्टीको लागि उहाँहरू ब्याक भएर अरूलाई चान्स दिनुभयो। हिजोसम्म हामीलाई चिन्ता लागिरहेको थियो, हाम्रो धनबहादुर सर र निनाचन्द्र सरको हुँदाखेरि हामीले यहाँ बसेर अलिअलि छलफल पनि गऱ्यौँ र आज हामी एकदम प्रष्ट भयौँ। अब हामी ढुक्क छौँ। गर्दाखेरि हाम्रो माननीय हर्क साम्पाङ सरको भिजनलाई प्रष्टसँग ढुक्कसँग पछ्याएर लिड गर्नु सक्ने लिडर हामीले अहिले अब एउटा पोटेन्सियलको रूपमा हामीले पाएको छौँ। उहाँलाई हामी सम्पूर्ण टिमबाट, परिवारबाट हामीलाई जुन एउटा यो पोटेन्सियल नगर प्रमुखको रूपमा उहाँले पाउनु हुँदाखेरि हामी उहाँलाई शुभकामना भन्दै बधाई दिँदै अग्रिम जितको पनि हामी शुभकामना दिन चाहन्छौँ। र आशा छ उहाँले जुन अघि उहाँकै शब्दबाट पनि सुनियो, अहिले नेपालको समस्या कहाँ छ भन्दाखेरि हामीले यो लुकाउनु जरुरी नै छैन जस्तो लाग्छ। मैले प्रष्ट रूपमा भन्नु पर्दाखेरि कर्मचारीले देश हल्लाइराखेको छ, नेताहरूले होइन। कर्मचारी एउटा कर्मचारीको रूपमा रहनुपर्छ, शिक्षा शिक्षाको रूपमा रहनुपर्छ, स्वास्थ्य स्वास्थ्यको रूपमा रहनुपर्छ, न्यायालय न्यायालयको रूपमा रहनुपर्छ, आर्मी पुलिस अनि हाम्रो राष्ट्रको चौथो अङ्ग पत्रकारिता त्यो तरिकाले रहनुपर्छ र मात्रै देशले साँच्चीकै राम्रो खालको सिस्टम बसाल्न सक्छ। अनि प्रत्येक मान्छेले एउटा सिस्टम बुझेर चाहिँ काम गर्नु सक्छ। ढुक्क भएर आफ्नो गाउँठाउँमा लगानी गर्दै ढुक्कसँग यिनै उसले हरेक कुरो चलाउन सकेर बस्ने अवस्था हुन्छ। नत्र भनेदेखि अघि मैले भने तिनटै पार्टीको हामीले राम्रोसँग देखेकै हो, नेपाली कङ्ग्रेस, एमाले, सबभन्दा ठुलो हामीलाई आशा लागेको माओवादी हो। जनयुद्ध, 10 वर्षको जनयुद्ध, त्यसमा म आफै पेलिएको पनि हो। म चाहिँ त्यतिखेर भर्खर रिटायर भएको थिएँ, सङ्कटकाल चुल्लिएको बेला मैले भोजपुरदेखि काम सुरु गरेको, अहिले हो कि भरे थाहै थिएन। अब हाम्रो काम भनेको अफिसमा बसिरहेर मात्रै हुनेवाला थिएन। गाउँको कुना कुना पुग्दाखेरि पार्टीको साथीहरूसँग भेट्दाखेरि पार्टी साथीहरूले के भन्थ्यो, तपाईँहरू सदरमुकाममा बसेर त्यहाँ आर्मी पुलिससँग तपाईँहरूको साँठगाँठ छ, भन्नुहोस् त्यहाँको के छ भनेर धम्की दिन्थ्यो, पिस्टल तेर्साउँथ्यो। तर हामीले उहाँहरूलाई प्रस्ताएपछि उहाँहरू शान्त हुनुहुन्थ्यो। घुमेर आइसकेपछि आर्मी पुलिसले शङ्का गर्थ्यो, तिमीहरू पक्कै पनि पार्टीको मान्छेहरूसँग तिमीहरूको साँठगाँठ छ, ढुक्कै तिमीहरू घुमिहिँड्छौ त, अरू त सबै खेदियो, कसरी तिमीहरूमाथि काम गरिराखेको छ भनेर। हो त्यसरी कति दुःख गरेर हामीले बितायौँ, तर अन्तमा आशै आशा सबै निराशमा गयो। गर्दाखेरि अब चाहिँ हामीलाई अलिकति आशा जागेको छ र यो जुन चेन्जेस आउँदैछ अहिले, जुन नयाँ सरकारमा पनि नयाँ पुस्ताको सबै लिडरहरू देखिएको छ, नयाँ सोचहरू देखिएको छ, त्यो सँगसँगै हाम्रो पार्टी पनि एउटा नयाँ तरिकाले अघि बढिराखेको हुनाले हामीले नयाँ लिडरहरू, राम्रो राम्रो लिडरहरू पाइरहेका छौँ। गर्दाखेरि यसमा हामी ढुक्क छौँ। अबको दिनहरू हामी सबै मिलेर हामी अगाडि बढ्नुपर्छ। एउटा टिमभित्रको टिम राम्रो हुनको लागि पहिलो नम्बर कुरो टिम लिडर राम्रो हुनुपर्छ। तर टिम लिडर राम्रो छैन, उसले एकातिर कुरा गर्ने अर्कोतिर काम गर्न थाल्यो भनेदेखि भोलि गएर टिमभित्रको मान्छेहरू छत्ता छुल्ल हुन्छ अनि अन्तमा उही पहिलाकै टिमहरू जस्तो हुन पुग्छौँ। जसले गर्दाखेरि अहिले हामी ढुक्क छौँ। जुन अब यसले एउटा हामीलाई राम्रो खालको लेसन दियो। 5-6 जनाबाट यति सहज तरिकाले उहाँहरू मिलेर अब एउटा के अरे यति राम्रो सहज वातावरण बढाउनु भयो, त्यो नै हाम्रो लागि एकदमै ठुलो लेसन हो, एकदमै ठुलो विश्वासको एउटा वातावरण बन्यो, यसमा हामी ढुक्क छौँ। वान्स एगेन हाम्रो पोटेन्सियल नगर प्रमुख सरलाई फेरि पनि हाम्रो तर्फबाट एकदम ठुलो बधाई भन्दै जितको अग्रिम शुभकामना दिँदै आजको म यहीँ केही शब्द बन्द गर्न चाहन्छु। धन्यवाद।
र अब केही मात्रामा बाँकी थोडा एक अंश रहेको है, त्यो अंश पनि हाम्रो अध्यक्षज्यू धेरै समयदेखि चाहिँ यहाँ पहिला त आउनुहुन्थ्यो, के अरे एकदम अघि कार्यक्रम बताउनुहुन्थ्यो, त उहाँको मुख गनाइसक्यो होला क्या, धेरै लामो समय भएको हुनाले है। अनि त्यो मुख गनाउनुको लागि अहिलेको हालचालको सङ्घीय सरकारको अवधारणाको बारेमा केही विषयवस्तुको बारेमा उहाँबाट सुलसुली लागेर ल्याउनु भएको छ भने यहाँ बताइदिनु होला। र यो बताउनुभन्दा पहिले हाम्रो केही मात्रामा भारतीय भूतपूर्व सैनिक सङ्घको कार्यक्रम थाँती थियो है, त्यो थाँती चाहिँ आज मैले दिने प्रयास गरिरहेको छु है। आउनुहुन्छ कि आउनुहुन्छ, अस्ति पत्र के अरे फोनमा पनि भने कहिले आउनुहुन्छ भनेर। त्यो चाहिँ हाम्रो गोर्खा भर्ती बन्द भएको छ। सही मतलब उहाँलाई हामीले जिताउनुको मतलब पनि कुरा पनि त्यो पनि हो है, किनभने अहिलेसम्म कोही पनि भूपूहरू गएर हाम्रो लागि बोलेका छैन है, र उहाँले गएर हाम्रो चाहिँ बारेमा बोलिदिनुहुन्छ भने गोर्खा भर्ती बन्द भएको चाहिँ नेपाल सरकार भनेको सुन्छु म, त वास्तवमा के रहेछ र यो पत्र म दिएपछि उहाँले चाहिँ कहाँ कहाँ भनिदिनु पर्ने, कहाँ कहाँ गरिदिनु पर्ने त्यो जिम्मा दिनुको लागि चाहिँ म पत्र दिइरहेको छु। र यो पत्र दिनुको लागि चाहिँ म अनिल क्याप्टेन, म हाम्रो भारतीय भूतपूर्व सङ्घको भूपू कोषाध्यक्ष मानसिंह तामाङज्यूलाई म हाजिर बनाउन गएको छु। माननीय पूर्णवर्ष साहबज्यूलाई हस्तान्तरण
ल हजुरलाई यो चाहिँ एउटा एउटा गुनासो होइन, एउटा भर्तीको बारे एउटा चाहिँ हाम्रो कानुन फेसिलिटी पनि छ, त्यो भित्र नभए पनि हजुरले बुझिदिनु होला। पछि यसको बारेमा डिटेल केही जान्नु पऱ्यो भने हामी बताउँदै गर्छौँ। धन्यवाद सर।
त म यहाँहरूबाट माफी चाहन्छु, यो बिना सूचना म आइपुगेँ यसरी टपलक्कै यो हजुरहरूको मिडल अफ कार्यक्रममा, यसको लागि म क्षमा चाहन्छु यहाँहरूलाई। के भने यो ठाउँमा चाहिँ हाम्रो मनमुटु आत्मा सबै अडिएको हुँदो रहेछ कि, अनि जहिले पनि समय पाउँछु कुदेर आउनु मन परिहाल्छ। त्यसले गर्दाखेरि आजको लागि चाहिँ एक्सट्रिमली सरी, फेरि पनि तपाईँहरूको कार्यक्रम म डिस्टर्ब गर्न पुगेँ, माफी चाहन्छु यसको लागि। आदरणीय सबैजना अग्रजहरू हुनुहुन्छ, उहाँ बहिनीज्यू पनि हुनुहुन्छ, अनि सबैजनालाई मेरो वान्स अगेन हजुर हार्दिक नमन छ तपाईँहरूलाई। अनि यता हाम्रो भानिस पत्रकार टिमबाट जहिले पनि यहाँ हाम्रो लागि आउनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई हजुर। र मैले धेरै कुरा भन्नु चाहिनँ, म स्ट्रेट पोइन्टमा गएँ। योभन्दा अगाडि एउटा मात्रै कुरा म के अरे भन्न चाहन्छु। आज एउटा यस्तो अवसरमा आएको छु, यस्तो शुभ दिन, शुभ समाचार, अनि त्यस्तै रूपमा देख्न पनि पाइयो। हामीले चाहेको, मनमा राखेको व्यक्ति हाम्रो निवर्तमान अध्यक्षज्यू धनबहादुर राईज्यू चाहिँ उहाँलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट अब आउनेवाला हाम्रो पोटेन्सियल मेयरको रूपमा आज एनाउन्समेन्ट भएछ। यो मैले भर्खर मात्रै चाल पाएँ। यसको लागि चाहिँ के भन्ने, अघि कुरा भइसकेको छ, हामीले भन्ने उस नै छैन। यहाँलाई अग्रिम बधाई छ हामी सम्पूर्ण टिमबाट मात्रै नभएर सायद यो संसारभरि जो जसले देखिरहनु भएको छ, उहाँलाई फलो गरिरहनु भएको छ, यो सबैको लागि शुभ समाचार जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि बिग राउन्ड अफ अप्लाज हजुरलाई अग्रिम बधाई छ सरलाई। अब म यसमा गएँ। यो पत्र हाम्रो भारतीय भूपू सैनिकको सरहरूबाट, उहाँहरूको परिवारबाट पाएको छु मैले। अनि यो मैले पहिलादेखि नै यो खालको सबैबाट मागिरहेको थिएँ मैले। हाम्रो ब्रिटिसको भूपू सैनिक को परिवार अनि हाम्रो भूपू सैनिकहरू, त्यस्तै गरेर गोर्खा कन्टिजेन्ट पुलिसका हाम्रो दाजुभाइ दिदीबहिनीहरूबाट पनि यस्तो खालको मैले उहाँहरूको केही कुराहरू छ भने मलाई दिनुहोस् भनेर मैले राखेको थिएँ र आएको पनि छ। तर के भयो भने मेन कुरा चाहिँ यो अलिकति अधुरो भयो। पूर्वपट्टिबाट पश्चिमबाट हाम्रो सरहरूको अलिकति भिन्न भिन्नै कुराहरू आएको कारण गर्दाखेरि चाहिँ मैले फेरि माथि सदनमा बोल्नुभन्दा अगाडि यो सबै कुराहरू चाहिँ हेरेर सम्पूर्णको माग चाहिँ के रहेछ भन्ने कुरा चाहिँ मैले निहाल्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आशा छ अब चाहिँ उताको सबैतिरबाट आएको कुराहरू चाहिँ कन्सोलिडेट गरेर मैले हेर्छु। हेरेपछि कुन कुरो 1 मिनटभित्रमा अथवा 2 मिनटभित्रमा बोल्नुपर्ने त्यो चाहिँ फेरि मैले त्यसलाई सारांशमा छोटो बनाएर बोल्नुपर्ने हुन्छ। आशा चाहिँ यहाँले हाम्रो ब्रिटिस भूपू सैनिकहरू अनि उहाँहरूको परिवारको लागि बोलेको सुन्नुभयो होला, यहाँले क्लिपहरू हेर्नुभयो होला होइन। उहाँहरूको पनि मैले सारांशमा मात्रै बोलेको छु र यो पनि पक्कै पनि म यो कुरा राख्नेछु र यसभित्र मैले हेरेको छुइनँ, पक्कै अघि विषय त भनिहाल्नुभयो र अब चाहिँ मलाई सजिलो भयो। यो जुन इन्फर्मेसनको लागि वान्स अगेन हाम्रो यता इस्टपट्टिको भारतीय भूपू सैनिक दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यो यसले मलाई सजिलो बनाएको छ। लु यति मात्रै भन्न चाहेँ, धेरै कुरा मैले अलिकति के अरे आजको कार्यक्रम डिस्टर्ब गरेको खण्डमा फेरि पनि तपाईँहरूलाई म माफी चाहन्छु। Thank you.
आदरणीय माननीय साहब, क्याप्टेन पूर्ण साहब र यहाँ हाम्रो कायम मुकायम हाम्रा गोर्खा चौतारीको अध्यक्षज्यू र सम्पूर्ण गोर्खा चौतारी युनाइटेड अल the गोर्खासका टिमहरू, आज खुसीको कुरो, एउटा सानो खुसी हाम्रो बहिनी पनि आउनु भएको छ। बहिनीलाई पनि स्वागत त नभनौँ, खुसी। अर्को खुसी चाहिँ के हो भन्दाखेरि धेरै दिनको पश्चात हाम्रो डिबी सरले पोटेन्सियल नेक्स्ट इयर चाहिँ मेयरको क्यान्डिडेट पाउनुभएको छ, खुसी लाग्छ। सबभन्दा धन्यवाद चाहिँ मेयरको आकाङ्क्षीहरू 4 जना हुनुहुन्थ्यो, 3 जना साहबहरूलाई, जस्तै प्रेम सर यहाँ आउनुभएको छ, दिनेश सर अनि निमा चन्द्रजी आउनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिनुपर्छ।
एउटा विचार र चारवटा विचार गएर ले अगाडि बढ्यौँ भने हामी निश्चित रूपले सक्सेस हुनु सक्दैनथ्यौँ। अब एउटै विचारले अगाडि बढिँदैछ, which is धेरै धेरै राम्रो कुरा हो। अब हाम्रो श्रम बाँच्यो, हाम्रो संस्कृति बाँच्यो, हाम्रो संरचना बाँच्यो। यदि तपाईँहरू चारजनाको मनले अगाडि धरानमा तपाईँहरू अगाडि बढ्नु भएको भए यी सब मर्थ्यो। प्रेम सर यहाँ हुनुहुन्छ, दिनेश सरले सुन्दै हुनुहुन्छ होला, मिनाचन्द्र साहबले सुन्दै हुनुहुन्छ होला। प्रेम साहब सुनाइदिनुहोस्। तपाईँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अनि धनबहादुर निवर्तमान अध्यक्ष चारका अध्यक्षज्यूलाई हजुरलाई धेरै धेरै बधाई, अग्रिम जितको शुभकामना। र यहाँ हाम्रो संरचनाहरूलाई हिजो जे थियो त्यसरी नै अब निरन्तरता दिँदै लानुहोस् भन्दै शुभकामना मेरो व्यक्तिगत तर्फबाट र मेरो टिम युनाइटेड अल the गोर्खासबाट पनि तपाईँलाई बधाई दिन चाहन्छु। धन्यवाद।
चाहिँ हाम्रो भावी मेयरज्यूले खन्दै हुनुहुन्छ, जान्नुहुन्छ कि हुन्न है फेरि है यस्तो। ल लाहुरे मामाहरूको साथमा यसरी उहाँले खनिरहनु भएको छ र यहाँ उहाँको नामै बोधचित्त रोपिँदैछ, जुन चाहिँ बाहिरबाट यो काभ्रेबाट आएको बोधचित्त, र त्यो फेरि त्यो खदा पनि राख्नुपर्ने भयो है। ल ल,
उहाँको हात कतिको
धरानको समृद्ध कतिको हुँदो रहेछ भन्ने कुरा पनि छ यहाँ। ल, अत्यन्त खुसी हुनुहुन्छ विशेष गरेर चाहिँ तीन समूहका लाहुरे मामाहरू र यो माननीयज्यूको निर्णयप्रति, र यसरी उहाँहरूले यहाँ बोधचित्त रोपाउँदै हुनुहुन्छ आज, र उहाँहरूको श्रमदान हो र यो श्रममा सधैँ उहाँ आइरहनुहुन्थ्यो, त्यसले गर्दाखेरि पनि निकै पपुलर हुनुहुन्छ लाहुरेहरू माझमा, लोकप्रिय र प्रिय हुनुहुन्छ उहाँ।
खै म सघाउँछु।
ल ल
यहाँनिर माटो
ल,
यसलाई चाहिँ हातको अगाडिबाट क्रस गर्नु हुँदैन।
मल आयो, मल आयो, मल र माटो मिसाएर ल अत्यन्त मिक्स गर्नु पर्दो रहेछ।
हो अब हुन्छ, अलिअलि मिसाउँदै। हो अब फेरि माटो,
अब फेरि माटो र यसरी हाम्रो धरान चारका निवर्तमान अध्यक्षज्यू र प्रस्तावित मेयरका उम्मेदवार हुनुहुन्छ
अब भयो, अब भयो,
बुद्ध चित्त।
बुद्ध चित्त
ल हाम्रो अध्यक्षज्यूले चाहिँ
महँगो छ नि। लामाहरूले लाउने माला हो के?
यो चाहिँ तिब्बतियन चाइनिज चाहिँ एकदम
ल ल धनबहादुर राई अब पछि मेयर हुँदाखेरि यो अलिक ठुलो भएको हुन्छ है,
माथि भयो नि,
राम्रो हुन्छ होला।
मल जति सबै पुरिहाल्यो।
होइन बच्चा बच्चा पानी दिइराख्नुपर्छ, पानी चाहिँ भिजाएको भिजा गर्नुपर्छ यसलाई।
ल
पानी।
ल ल, यतिखेर हाम्रो श्रम संस्कृति पार्टी नगर सचिव प्रेम कुमार श्रेष्ठ हुनुहुन्छ। प्रेम सर, बिहान पनि बोल्यो, फेरि नमस्कार तपाईँलाई।
हजुर नमस्कार सर।
लाहुरेहरू बिचमा जुन माननीयज्यूको निर्णयलाई जुन खालको एउटा रेस्पेक्ट गर्नुभयो, उहाँहरूले अत्यन्त गजबले आफ्नो भनाइहरू राख्नुभयो, के भन्नुहुन्छ यो विषयमा, कस्तो लाग्यो तपाईँलाई?
यो विषयमा मलाई राम्रो लाग्यो, किनभने पहिलादेखि धरान चाहिँ लाहुरेको सहर भनेर चिनिन्थ्यो र बिचमा मेरो अनुभवमा थोरै बिग्रिएको अनुभव भयो र अहिलेको पछाडिको अवस्थामा फेरि राम्रो छ। किनभने मैले नि धेरै एनालाइसिस गरेर हेर्दाखेरि अब यो बिचमा अब म पनि 63 सालबाट धरानमा आएको हुँ।
त्यसले गर्दाखेरि यो लाहुरे चाहिँ अब धरानमा बस्न किन रुचाएनन् भन्ने विषयहरू रह्यो कि मेरो एनालाइसिसमा चाहिँ। किन अब भर्ती हुने, जाने, घर चाहिँ बनाइराख्ने, भाडामा लाउने, त्यो चाहिँ 79 सालसम्म क्रमशः रह्यो। अनि जब 79 सालदेखि यता माननीय हर्क साम्पाङ चाहिँ मेयरमा निर्वाचित हुनुभएपछि एउटा कम्युनिटी अब भोपू सङ्घहरूसँग सहकार्य गरेर एउटा कम्युनिटी बन्यो। त्यहाँदेखि यताको अवस्थामा चाहिँ फेरि राम्रो जुटेको लाग्छ। र अघि मैले बिचमा किन नराम्रो जस्तो लाग्यो भन्ने विषयमा चाहिँ थोरै म जोड दिन्छु। धरानमा चाहिँ लाहुरेको सहर भन्दा भन्दै गाँजा गोटीको सहर भन्ने बनाइसकेको रहेछ भित्रभित्रै। यो धमिराले चाहिँ काठ खाइसकेको अवस्था रहेछ कि। त्यो चाहिँ खुद म लागु औषध सम्बन्धी काम गरिरहेको भएको कारणले जुन युवा लागु औषधमा फस्नु हुँदैन भन्ने त्यो अभियान चलाइराखेको हुनाले यो मेरो अनुभवमा चाहिँ तितो अनुभव भयो। तर 79 सालदेखि यता चाहिँ राम्रो भएर गएको छ, राम्रो हुनुपर्छ। लाहुरेको सहर अब लाहुरेले नै पहिला सुरुवाती गर्नुभएको ठाउँ हो। त्यसले गर्दा अहिलेको यो कम्युनिटी हेर्दाखेरि मलाई खुसी लाग्यो।
जस्तै उहाँहरूको जुन प्रतिक्रिया सुन्नु पनि माननीयज्यूप्रति होइन, कस्तो लाग्यो?
किनभने हजुर
सही निर्णय गर्नुभएछ।
यो अब यो अहिले जुन उहाँहरूले अपेक्षा जे गर्नुभएको थियो त्यो पाउनु भएको छ। त्यो निर्णय जुन अहिले माननीयज्यूले निर्णय गर्नुभएको छ सही गर्नुभएको छ।
अब पार्टीले चाहिँ, श्रम संस्कृति पार्टीले चाहिँ यो टिमसँग समन्वय गरेर कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ प्रेम सर?
अब यस्तो हुन्छ, श्रम संस्कृति जुन अब सुरुवाती अवस्थादेखि नै हामी स्वतन्त्र नागरिकदेखि नै छौँ होइन, र हामी श्रमदान अब सबैभन्दा अगाडि श्रमदानबाटै जोडिँदै जोडिँदै आएकोले गर्दाखेरि अब यहाँ चाहिँ हामी चाहिँ भनिन्छ पार्टी जाति धर्म हेरिँदैन र नहेरिकन हामी सहकार्य गरेर जुन विकासे काममा जोडिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अब यसमा पनि अब अहिले श्रम संस्कृति पार्टी र भूपू लाहुरे सङ्घ भनेर छुट्टै राख्नुभन्दा पनि म चाहिँ समग्र हेर्न चाहन्छु।
सबै मिलेर।
धराने हामी को हो भन्दा धराने हो भनेर बाँच्नु पाउनुपर्छ भन्ने लाग्छ। यो चाहिँ हामीले एउटा एउटा सङ्गठनको नामाकरण गर्दै गयौँ भने त्यही सङ्गठनमै विवाद आउँछ। मैले भोगेको तितो अनुभवहरू पनि छ। म पनि 14 वर्षदेखि विभिन्न सङ्घ संस्था सङ्गठनहरू बनाएर चलाएर यहाँसम्म आएकोले गर्दाखेरि यो भातृ सङ्गठनहरू धेरै खडा गरियो भने पनि त्यहाँ चाहिँ के हुन्छ भने मान्छेमा सङ्घर्ष गरेपछि लोभी हुन्छ कि, सङ्घर्ष जति गर्दै जान्छ त्यति मान्छे लोभी हुँदै जान्छ। त्यसले गर्दा त्यो सङ्गठन बनाइदियो भने उनीहरूमा पनि अपेक्षा बढ्दै जान्छ, आशाहरू बढ्दै जान्छ। त्यसले गर्दा हामी समग्र धराने भएर चाहिँ सबैजना मिलेर अगाडि बढौँ भन्न चाहन्छु विशेष गरी।
दर्शक महानुभाव, अत्यन्त गजबको यो लाहुरेहरू बिचको एउटा जुन दृश्य तपाईँलाई देखाएँ, गोर्खा चौतारी ब्याकग्राउन्डमा छ र गोर्खा चौतारी धरान बनाउने अभियानमा सक्रिय यी मनहरू आज खुसी भएका छन् माननीयज्यूको निर्णयले। र जुन तरिकाले उहाँले आफ्नो अभिव्यक्तिहरू दिइरहँदाखेरि तपाईँले थाहा पाउनुभयो, पक्कै पनि उहाँहरू माननीयज्यूको निर्णयप्रति अत्यन्त सकारात्मक, अत्यन्त खुसी हुनुभएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।